वकिल दाइ नमस्ते।
नमस्ते। अनि के छ, हिजो त साह्रै रिसाएर पो फोन गरेकी थियौ त।
हिजो भनी मेरो दिदीले साथीहरूको अगाडि मेरो बेइज्जत गरी गालामा थप्पड पनि हानी।
अनि के विचार गर्यौ त?
अब मेरो श्रीमानको खेत जग्गा जमिन तपाईँले कौडीको भाउमा बेचिदिनु पर्यो। आज भोलि नै पैसा हात पर्ने गरी तपाईँले काम गरिदिनु पर्यो मेरो। तिनीहरूलाई यो घरबाट निकालिदिने, हेरौँ न कुन चाहिँ पार्टीमा गएर बस्दा रहेछन्।
अनि यति सजिलो गरी दिएला नि त जग्गा जमिन?
दिइहाल्छ नि, मेरो दिदी त एक नम्बरको अनपढ गवार हो। त्यसले त एक अक्षर पनि पढेको छैन, स्कुलको ढोकामा त टेकेकै छैन नि। त्यसलाई त थर्काको भरमा पनि त्यो घर जग्गा हात पार्छु, तपाईँले टेन्सनै लिनु पर्दैन। त्यसलाई त तपाईँ र म मिलेर सडकमा ल्याउनु पर्छ। त्यसले साथीहरूको अगाडि मेरो कम बेइज्जत गरेको थिए।
अन्त?
अनि बेइज्जत भन्ने कुरा के हो भनेर अनि त्यसले बुझ्ने थिए। रातभरि गाला सुन्निएर म सुत्न पनि सकिनँ। मलाई कम त पीडा छ।
ल ठिक छ, म एकजनालाई फोन गर्छु है त। फोनै उठाउँदैन त, फेरि एकचोटि कल गर्छु है। सायद बिजी होला उसले अहिले कल उठाएन, म पछि फोन गर्छु उसलाई। ल ठिक छ, तिमी यताको कुरा मिलाऊ, म उसलाई भोलि घरमै लिएर आउँछु। सकेसम्म भोलि बैना हात पार्नुपर्छ।
हुन्छ वकिल दाइ, भोलि त्यो मान्छेलाई लिएर तपाईँ घरमा आउनु। अहिले चाहिँ म लागेँ है।
तिमी भावनाको बहिनी खुसी होइन?
हो,
दिदी खै त?
दिदी घरमा हुनुहुन्न।
दिदीलाई कस्तो छ? अस्ति त दिदी मजाले हिँड्ने बोल्ने भइसकेको थियो त।
तपाईँ नै होइन दिदीको उपचार गर्ने?
हो, दिदीको उपचार मैले गरेको।
आइन्दा तपाईँले हाम्रो पारिवारिक कुरामा हस्तक्षेप गर्न आउने होइन।
किन दिदीको उपचार गर्यो भनेर मसँग रिस छ?
हो, तपाईँ चाहिँ किन बाठो भएर मेरो दिदीको उपचार गर्नुपर्ने?
मैले मानवताको धर्म पुरा गरेको।
त्यस्तै धर्म गर्नु छ भने अनाथ आश्रम जानु, धर्मशालातिर जानु, तर हाम्रो घरमा चाहिँ नआउनु।
तिमीलाई दिदीको माया लाग्दैन?
मलाई त मेरो मात्रै माया लाग्छ, अरूको त मलाई बाल मतलब छैन।
तिमीसँग व्यर्थै पो बोलेछु त बहिनी, मलाई माफ गर। तिमी त एकदम स्वार्थी पो रहेछौ।
यति स्वार्थी भएन भने त यो समाजले हामीलाई बसी खान दिँदैन। यो समाजमा टिक्न यति स्वार्थी हुनैपर्छ। तपाईँ पनि दयामाया देखाउँदै नहिँड्नु। यस्तै दयामाया देखाउँदै हिँड्नुभयो भने तपाईँको पनि उठीबास लाउन धेरै दिन लाग्दैन।
यो केटी छुच्ची छ भन्ने त थाहा थियो, तर यति छुच्ची छ भन्ने चाहिँ थाहा थिएन मलाई। कति चाम्री रहेछ यो केटी, कति सहेर बसेकी होला भावनाले। लु लु भाउ, म त जान्छु।
पारिदिए।
ए वकिल सरको फोन रहेछ। हेलो वकिल सर, नमस्ते हजुर।
हेलो,
के छ खबर वकिल सर?
मेरो त ठिक छ। अनि तपाईँ अहिले कता हुनुहुन्छ?
अहिले म साइडतिर छु वकिल साहब, के काम थियो कि?
एउटा हेभी प्रोजेक्ट आएको छ कौडीको भाउमा, एउटा घर अनि 20 देखि 25 रोपनी जति जग्गा होला। यसलाई जसरी भए पनि हाम्रो हात पार्नु पर्यो यार। जग्गाको बारेमा के पनि थाहा नभएको मुर्गा फेला परेको छ। पैसा नपुगे बरु ब्याङ्कबाट उठाए पनि हुन्छ।
ए हो र, यो कतातिर पर्छ सर यो प्रोजेक्ट चाहिँ?
यहीँ वरिपरि हाम्रै एरियामा हो कि। जग्गा जमिनको बारेमा के पनि थाहा नपाएको र मान्छे हो। भिनाजुलाई फसाएर प्राप्त गरेको सम्पत्ति के पनि थाहा छैन। सित्तैमा आएको सम्पत्ति हो। अझ उसलाई हाम्रो एरियामा के कसरी भाउ बिक्री चलेको छ के पनि थाहा छैन। उसलाई मैले कुरा गरेको छु। बरु तिमी भोलि नै आऊ, भरसर हेरौँ, कुरा मिलो भनेदेखि बैना सैना ठोकेर भोलि नै फसाउनु पर्छ यार।
ए त्यसो भए त्यो केटीलाई हजुरले कुरा गर्दै गर्नुहोस्, तपाईँले बोलाएको दिनमा आउँछु नि त।
ल यसो गरौँ, तिमी भोलि 10 बजे ठ्याक्कै आइपुग। भोलि नै कुराकानी मिलो चतचित्त बुझ्यो भनेदेखि बैना सैना ठोकौँ, त्यसलाई झन् टुङ्ग्याइहालौँ कि। ल अहिले मैले फोन राखेँ है त।
पैसा जम्मा 150 रहेछ। खाना बसौँ भने कति बिल उठ्छ भित्र थाहा छैन। के चाहिँ गर्ने होला? बस भित्र अब उधारो सुधारोको कुरो मिलाउनु पर्ला। ओहो वकिल साहब, तपाईँ पनि यहाँ? ल आउनुहोस् आउनुहोस् आउनुहोस्, बसौँ। ठिक छ नि? अनि वकिल साहब तपाईँ पनि भर्तपुरमा? यो त अचम्म भयो त।
कहाँ मलाई बसौँ भनिरहेको, यो पसलै मैले लिइसकेँ।
ए यो पसल पनि तपाईँले पो लिनुभयो? तपाईँले पनि काम चाहिँ केही नछोड्ने हुनुभयो। वकिल त तपाईँ हुँदै हो, त्यसमाथि जग्गा व्यापारी अनि आयुर्वेदिक औषधिको पनि व्यापारी। होइन, के के चाहिँ गर्नुहुन्छ हो?
त्यही आयुर्वेदिकको वासप त मैले यो पसल किनेको।
ए तपाईँले पसल पनि लिइहाल्नु भएको रहेछ। लु तपाईँलाई बधाई छ है। लु आजबाट मेरो पनि खाता चाहिँ खोलिदिनु पऱ्यो है।
खाता खोल्ने रे, यो ब्याङ्क हो र खाता खोल्नलाई?
ब्याङ्कको खाता खोल्ने भनेको होइन, उधारोको खाता खोल्नु पऱ्यो क्या वकिल साहब। अब उसलाई साँझ परेपछि तल तल लाग्न थालिहाल्छ, दिनको यसो 1000-1500 म बुझाइहाल्छु।
त्यो त ठिक छ, आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, साथीहरू पनि ल्याउनुहोस्, तर म मेरो सामा मर्न चाहिँ दिन्न। तपाईँहरू आउनुहोस् न, रमाइलो गर्नुहोस्, छुट जति पनि दिउँला, तर उधारो चाहिँ म दिन सक्दिनँ। उधारोको आशा नगर्नुहोस्, तपाईँ नरिसाउनुहोस्, म उधारो चाहिँ दिन सक्दिनँ।
यत्रो मगाइसक्यो, 1000-1200को त बिल पनि चढ्छ होला। नराम्रो गरी फस्यो, यसले त बेइज्जत गर्ने भयो। अहिले पैसा दिएन भने घाँटी समातेर भाँडा पो माझ्न लगाउने हो कि, बर्बाद हुने भयो।
अब चाहिँ आपतमै पर्ने भयो।
ल धनबहादुरजी, तपाईँ त धेरै सिरियस हुनुभयो जस्तो छ। चिन्ता नलिनुहोस्, रमाइलो गर्नुहोस्, मजाले खानुहोस्। तपाईँको अर्डर पनि रेडी भयो होला, म पठाइदिन्छु। म बाहिरतिर हुन्छु, केही पऱ्यो भने भन्नु होला है त।
हेलो।
हेलो दावा, के छ तेरो हालखबर है?
ठिक छ यार,
अहिले कहाँ छस् त तँ?
म बाटोतिर छु कि, म घर जाँदैछु।
ए ल ल, त त्यो गेलु भाइको भट्टीमा आइज न ल, म यहाँ एक्लै भएँ यार।
ग्यालिङको भट्टीमा रे, एक्लै छु रे। आज पनि तिम्रो बर्थडे त होइन नि?
कहाँ महिनै पछि बर्थडे हुन्छ यार, आइज न भने, म एक्लै भएँ के।
यसै आज पनि फसाउला जस्तो छ। फेरि आफूलाई नाइ भन्नु मन लाग्दैन, साथी हो, एकचोटि अनुहारै देखाएर आउनु पर्यो।
ए दावा, त आइपुगेस् है? ल बस बस बस। ए भाइ, त्यो अघिको एक बोतल वासा लिएर आइदेऊ त, अनि त्यो अरू सामान पनि लिएर आइदेऊ है।
केटाहरू जति सबै भाँडा मोल्न गर्छन्, अब साउजी जस्तो मान्छे भाँडा मोल्ने कुरा भएन, आफै ल्याइदिएको।
तपाईँको मैले पनि भइहाल्छ नि, के चाहिँ काम छोड्नु भएको छ तपाईँले?
त्यति साह्रो चाहिँ नभन्नुहोस् न धनबहादुरजी,
नरिसाउनु न।
रिसाएको होइन नि, यस्तो पेलेर भन्ने।
उहाँ चाहिँ मेरो साथी दावा,
ए तपाईँ नै हो उहाँको साथी।
नमस्ते। हजुर
अनि दावा उहाँ चाहिँ हाम्रो वकिल छ। उहाँ काम केही बाँकी छोड्नुहुन्न, पेसाले वकिल, कानुनी सल्लाह पनि दिनुहुन्छ, जग्गाको व्यापारी पनि, अनि आयुर्वेदिक औषधि पनि बेच्नुहुन्छ। अहिले हुँदा हुँदा यो भट्टीको साउ पनि उहाँको।
ल दुईजना बस्नुहोस्, मजा गर्नुहोस्, आउँदै गर्नुहोस् है।
हुन्छ।
लु लिँदै गरौँ, पिउन आउँछ भने पिउ।
ओइ धनबहादुर, तैँले मलाई जहिले जहिले यस्तै यस्तै बेलामा मात्रै बोलाउँछ, आज पनि फसाउने विचार गरेपछि के हो?
कहाँ फसाउँछु दावा, घरमा बसेर पनि के गर्नु? बुढीले यो ल्याइदिए त्यो ल्याइदिए दुनियाँ भनेर दिमागै खान्छ, त्यही भएर म त यहाँ चिल हुन आउँछु।
हेर धनबहादुर, चिल हुने भन्दा भन्दै चिप्लेला, धेर नखा जाँठा।
म त लास्टै पेट दुख्यो यार, म अलि छिटबाट नै के होला, म एकछिन टोइलेट गएर आउँछु ल।
बस न बस,
होइन लास्ट पेट दुख्यो, टोइलेट गएर आउँछु कि खानु।
कहाँ जान लागेका? यो त अझै आएन त।
हेलो,
ए धनी, कहाँ छस् है?
हेर्न त, म त टोइलेट खोज्दा खोज्दै घरमै पुगेछु।
घर पुगे रे।
त आज त्यो होटलको पैसा तिरेर जान ल, नरिसा न नरिसा।
आज यसले आज पनि मलाई फसायो यार। साहुजी, ए साहुजी,
अँ भन्नुहोस् के भयो?
कति भयो हाम्रो बिल?
त्यही 1000-1200 जति भयो होला। पैसा झिक्नुहोस्, म बिल ल्याइदिन्छु।
हेर्नु साहुजी, मलाई धनबहादुरले बोलाएको, अब त्यो त घरतिर पुगेछ, मसँग पैसा पनि छैन साहुजी।
कहाँ त्यसरी हुन्छ भाइ? खाएपछि पैसा नतिरेर हुन्छ? ऊ जाओस् कि राखोस्, तपाईँले खाएको तपाईँले तिर्नुहोस्, मलाई मतलब छैन।
बोलाएको त धनबहादुरले हो नि साहुजी।
त्यस्तो कुराले हुँदैन नि, खाइसकेपछि पैसा तिर्नुपर्छ भाइ।
हेर्नु साहुजी, पैसा छैन, भोलि दिन्छु मैले।
ए भाइ, यो उधारो चल्ने पसल होइन है फेरि। तपाईँ आएर खानु भएको छ, तपाईँ खुरुक्क तिर्नुहोस्। धेरै ल्याङ नगर्नुहोस् भाइ, केटाहरू सबै गइसक्यो, बन्द गर्ने बेला भइसक्यो। मलाई धेरै दिमाग नतताउनुहोस्, खुरुक्कसँगले पैसा तिर्नुहोस्।
अब धनबहादुरलाई फोन गरेको घरतिर पुग्यो अरे।
त्यो मेरो जिम्मा होइन भाइ। तपाईँले किन खानु भएको थियो, किन आउनु भएको थियो, तपाईँको साथीले किन बोलाएको, यो सबै म ठेक्का लिन सक्दिनँ।
अब साहुजी के गरौँ त अब, ल भन्नु।
खोइ के गर्ने हो, पैसा तिर्ने जाने।
अब मसँग पैसा छैन,
यो बन्द गर्ने बेला पनि भइसक्यो, केटाहरू सबै हिँडिसक्यो, खुरुक्क पैसा झिक्नुहोस्।
अब के गर्ने साहुजी? अब बरु भात छ भने यति भात ल्याइदिनु न साहुजी,
ए भात पनि अब मैले खुवाउनु पर्ने भयो नि त। क्या गजब गजबका मान्छेहरू आउँछन्।
छ भने ल्याइदिनु, छैन भने म त यहीँ सुत्छु साहुजी आज।
भोलि ठिक पार्न जाने रहेछ म यसलाई। यसलाई त म भोलि ठिक पार्छु पक्का। नमस्ते,
नमस्ते, मैले त हजुरहरूलाई चिनिनँ नि।
म वकिल चन्द्रप्रसाद।
म चाहिँ हिरा काजी।
हजुरहरू के कामले पाल्नु भएको नि?
हामीलाई तपाईँको बहिनीले बोलाउनु भएको। यो घर त बिक्रीमा छ अरे नि। क्षेत्रफल नाप्नलाई बरु कागजपत्र दिनुभए हुन्थ्यो।
ए, कागजपत्र चाहियो? हुन्छ, तपाईँहरू पछाडि नाप्दै गर्नुहोस् न, म लिएर आउँछु है।
लेनदेनै गर्ने भएपछि त नापजाउ त गर्नु पऱ्यो नि, होइन वकिल साहब?
हो नि।
जाउँ त नापौँ त्यसो भए, हिँड्नुहोस्।
जाउँ। ए कागजपत्र ल्याउनु भयो त?
ए, तिमीहरूलाई कागजपत्र?
लो।
होइन, के भइरहेछ यहाँ?
चाबी ल्याउन
हुँदा हुँदा मान्छे रहनु भएछ।
चाबी ल्याउँछु, चाबी ल्याउन भने।
ल मार्ने माऱ्यो माऱ्यो।
मैले र मेरो बुढाले दिनरात रगत पसिना चुहाएर एक एक पैसा एक एक इँटा जोडेको घर हो यो। तैँले बेच्न खोज्ने? मेरो बुढाले दुःख गरेर बनाएको स्वर्ग हो यो। मेरो बुढा सोझो छ भन्दै मेरो बुढालाई फसाएर त मेरो घर कौडीमा बेच्न पाउँदिनस्। र तपाईँहरू पनि सुन्नुहोस्, तपाईँहरूले पनि किन्न पाउनुहुन्न।
एकजनाले उचाल्यो भन्दैमा तपाईँ चाहिँ अर्का घर नाप्न आउने? हेर्दाखेरि त ठुलो घर खानदानको देखिनुहुन्छ त, सोझो देखिनुहुन्छ त, बोल्न सक्दैन भनेर हेप्ने हामीलाई?
हेर्नुहोस् बहिनी, मलाई थाहा थिएन, अबदेखि आइन्दा कहिले पनि आउँदिनँ हजुर घर, होइन ल? कस्तो ठाउँमा ल्याउनु भएको कि तपाईँ यस्तो ठाउँमा ल्याएर फसाउने मलाई?
मार्ने कस्तो यो चाबी ल्याउन छिटो गएर लिएर आउन भन्छु।
अब आउँदैन है तपाईँ घर, अब कहिले आउँदैन,
छिटो ल्याउनु छिटो
अबदेखि अर्का घरमा आउँदा
अब आउँदैन,
छिटो खोल छिटो ल नानी ल खतम भइसक्यो।
मैले जानेको छु।
आउँदैन।
कता खोल्दा नि
आइन्दा यो घरमा देखा पर्यो भने हातमा कुचो होइन खुकुरी हुनेछ। कस्ता कस्ता मान्छे आउँदो रहेछन् अर्का घर हेर्न आउने। यसलाई पकोस् त, हुँदा हुँदा मान्छेले आउनु थालिसक्यो।
साग टिप्दै भयो?
अँ चाँडै आउनुभएछ त।
अँ, अलिक छिटै आयो क्या। लु म पानी तिर्खा लाग्दैछ, चिसो पानी खाउँ न।
ल अनि सबै काम सक्यो?
सक्यो,
भित्री आउने कि त्यहीँ बस्ने एकछिन?
म यहीँ बस्छु एकछिन।
कहाँ बस्नु भयो त है?
अनि सानी त देख्दिनँ त म,
भित्र सुतिरहेको छु।
सन्चो भन्ने के त्यसलाई?
होइन, निन्द्रा लागेर सुतेको नि। सुत्ने बेला पनि त भयो त। जहिले दिउँसो सुत्छ भने थाहा छैन तपाईँलाई? बरु तपाईँ चाँडो आएर त्यस्तो लागेको।
त्यो पनि होला।
सानीको बाबा सुन्नु न, हामीले यो सब कहिलेसम्म भोग्ने होला है? हिजो त खुसीले झन् घर बेच्ने मान्छे नि लिएर आएकी थिए। भोलि हाम्रो जग्गा जमिन कौडीको भाउमा दिन्छु भनेर मान्छे नल्याउला भन्न सकिन्न।
त्यो तिमीले हानेको झापड थियो नि, त्यो पहिल्यै हान्नु पर्थ्यो।
त्यो झापो त मैले त्यो खुसीलाई बे गरेर ल्याउने बित्तिकै हिम्मत गरेर हान्नु पर्थ्यो, त्यतिखेर हिम्मत आएन। त्यो झापो त मैले त्यसलाई होइन तपाईँलाई चाहिँ हान्नु पर्थ्यो। खुब साली साली भनेर सालीको पक्ष लिनुहुन्थ्यो नि, त्यति बेलै मैले तपाईँलाई अलिक कडा गरेको भए। तपाईँलाई मात्रै के कराउनु, खै के खुवाइ के खुवाइ त्यसलाई। उसले हामीलाई दुःख दिनलाई जे पनि गर्न सक्छ। उसले गरेको गतिविधिलाई हामीले सावधानी अपनाउनुपर्छ। उसले जे भने पनि हुन्छ चाहिँ नभनिहाल्नु न। सोझो पनि कति सोझो हो क्या तपाईँ। लाटो भन्दा तपाईँलाई नहुने, बाटो भन्दा मलाई नहुने, बुझ्नुभयो नि? के मुन्टो मात्रै हलाउनु भएको, मुखले बोल्नुहोस् न बुझ्ने गरी। मलाई त कता कता तपाईँको सोझोपनले पनि साह्रो डर लागेर आउँछ। यी सबै काण्ड तपाईँको कारणले गर्दा त भएको हो नि। पहिले नै राम्रोसँग भनेको भए, यताउता विरोध गरेको भए हुँदैन थियो। यसै गर्नु अब भनेको कहिले नलाग्ने, बोल्नुभन्दा नबोल्ने, नटेर्ने।